कल्पना गर्नुहोस्, मैदानमा हजारौं नेपाली समर्थकको भिड छ, नेपाल हारको सङ्घारमा छ, विपक्षी जितको नजिक पुगिसकेको छ र त्यही बेला कप्तानले एउटा यस्तो निर्णय लिनुपर्छ जसले या त नेपाललाई इतिहासमा पुर्याउँछ या सधैँका लागि सम्झना लायक बनाउँछ। नेपाली क्रिकेटको यात्रामा यस्ता रोमाञ्चक र दबावपूर्ण क्षणहरू धेरै आएका छन्। सन् 1996मा आइसिसीको सदस्यता पाएसँगै नेपालले अन्तर्राष्ट्रिय क्रिकेटको यात्रा सुरु गर्यो। त्यसयता नेपाली क्रिकेटले धेरै उतार चढाव, सङ्घर्ष, हार जित र ऐतिहासिक सफलता देखेको छ। तर यो यात्रामा खेलाडीहरू मात्रै होइनन्, कप्तानहरूको भूमिका पनि निकै महत्त्वपूर्ण रह्यो। आजसम्म 12 जना खेलाडीले नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानी गरिसकेका छन्। कसैले छोटो समय टोली सम्हाले, कसैले लामो समय नेतृत्व गरे भने कसैको कप्तानीमा नेपालले इतिहासकै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्यो। तर प्रश्न यो हो कि यी 12 कप्तान को थिए, पहिलो कप्तान को हुन्, कसको नेतृत्वमा नेपालले ठूलो सफलता हासिल गर्यो अनि सबैभन्दा प्रभावशाली कप्तान को बने? आजको भिडियोमा हामी सन् 1996 देखि अहिलेसम्मका नेपालका सबै 12 कप्तानको कप्तानी यात्रा, उपलब्धि, चुनौती र नेपाली क्रिकेटमा उनीहरूको छोडेको विरासतबारे चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। अब ढिला नगरी सिधै भिडियो सुरु गरौँ। नम्बर 12, उत्तम कुमार कर्माचार्य। नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय यात्राको पहिलो अध्याय सुरु हुँदा नेतृत्व गर्ने ऐतिहासिक व्यक्तित्व उत्तम कुमार कर्माचार्य नै थिए। सन् 1996मा नेपालले मलेसियामा भएको पहिलो एसिसी ट्रफी खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्दा कर्माचार्य नेपालको पहिलो आधिकारिक पुरुष राष्ट्रिय क्रिकेट टोलीका कप्तान थिए। त्यो समय नेपाली क्रिकेट आज जस्तो प्रोफेसनल थिएन। सीमित पूर्वाधार र स्रोत साधनका बीच कर्माचार्यले नेपाललाई अन्तर्राष्ट्रिय मैदानमा उतारे। उनको कप्तानीमा नेपालले एसिसी ट्रफी अन्तर्गत ब्रुनई र जापानलाई पराजित गर्यो भने बङ्गलादेश, फिजी र हङकङ विरुद्ध हार बेहोरेर ग्रुप स्टेजबाट बाहिरियो। उनको कप्तानीमा नेपालले ठूलो ट्रफी जित्न नसके पनि उनको सबैभन्दा ठूलो उपलब्धि नै नेपाललाई पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेटको मैदानमा नेतृत्व गर्नु थियो। नम्बर 11, लेखबहादुर छेत्री अर्थात् एलबी छेत्री एउटा विशेष नाम हो। उनी नेपालको दोस्रो अन्तर्राष्ट्रिय कप्तान थिए। सन् 1996को पहिलो एसिसी ट्रफीमा उनी उत्तम कर्माचार्यको उपकप्तानको रूपमा नेपालको पहिलो अन्तर्राष्ट्रिय टोलीमा सहभागी भएका थिए। त्यसपछि सन् 1998मा काठमाडौँमा भएको दोस्रो एसिसी ट्रफीमा उनले नेपाल राष्ट्रिय टोलीको कप्तानी गरे। 1998को प्रतियोगिता नेपाली क्रिकेटका लागि अझ विशेष थियो, किनकि नेपालले पहिलो पटक आफ्नै घरेलु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेको थियो। त्यस ऐतिहासिक घरेलु मैदानमा नेपालको कप्तानी गर्ने पहिलो नेपाली कप्तान बने एलबी छेत्री। नम्बर 10, पवन अग्रवाल। नेपाली क्रिकेटको सुरुवाती पुस्ताका महत्त्वपूर्ण खेलाडी तथा कप्तान पवन अग्रवाल सन् 1972 अगस्त 17मा बाराको कलैयामा जन्मिएका थिए। उनी राइट ह्यान्ड ब्याट्सम्यान र right arm off break bowler थिए। अग्रवालले राष्ट्रिय टोलीबाट 14 अन्तर्राष्ट्रिय खेल खेलेका थिए र पछि सन् 2000मा उनी नेपाली राष्ट्रिय टोलीको कप्तान बने। उनको क्रिकेट करियरको अर्को महत्त्वपूर्ण अध्याय सन् 2001मा आयो, जब नेपाल पहिलो पटक क्यानाडा पुगेर ओडिआई वर्ल्ड कप क्वालिफायर खेल्दा अग्रवाल नेपाली टोलीको सदस्य थिए। यो नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय यात्राको निकै महत्त्वपूर्ण क्षण थियो। नम्बर 9, गणेश शाही ठकुरी। नेपाली क्रिकेटको सुरुवाती पुस्ताका सबैभन्दा प्रतिभाशाली विकेटकिपर ब्याट्सम्यान मध्येका एक शाहीले सन् 1996को पहिलो एसिसी ट्रफीबाट नै इन्टरनेसनल डेब्यू गरेका थिए। राष्ट्रिय टोलीमा करिब 5 वर्ष खेल्दा उनले 14 वानडे खेलहरू खेल्दै 236 रन बनाएका थिए। उनको कप्तानीको सबैभन्दा महत्त्वपूर्ण अध्याय आयो सन् 2001मा क्यानाडामा भएको आइसिसी ट्रफी, जुन 2003 वर्ल्ड कपको क्वालिफाइड टुर्नामेन्ट पनि थियो। त्यहाँ उनले नेपालको कप्तानी गरे। नेपालको मूल कप्तान राजु खड्का सहित 4 नेपाली खेलाडीलाई क्यानाडाले भिसा नदिएपछि शाहीले टोलीको नेतृत्व गर्ने अवसर पाएका थिए। यही प्रतियोगिता उनको नेपालका लागि अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगिता पनि बन्यो। दुखद रूपमा शाहीको सन् 2012मा 40 वर्षको उमेरमा निधन भयो, तर नेपाली क्रिकेटले उनलाई आज पनि उत्कृष्ट विकेटकिपर ब्याट्सम्यान र एक जुझारु कप्तानको रूपमा सम्झिरहन्छ र हाम्रो बीच अमर हुनुहुन्छ। नम्बर 8, राजु खड्का। नेपालको सुरुवाती पुस्ताकै खेलाडी Raju Khadka right hand batsman तथा right arm medium fast bowling allrounder हुन्। राजु खड्काको कप्तानीको मुख्य अवधि 2001 देखि 2004 सम्म थियो, तर उनको कप्तानीको सबैभन्दा ठूलो उपलब्धि आयो सन् 2002को एसिसी ट्रफी। उक्त टुर्नामेन्टमा राजुको नेतृत्वमा नेपालले ओमान, कतार, कुवेत र मलेसियालाई हराउँदै फाइनलसम्मको यात्रा तय गर्यो। फाइनलमा युएईसँग 6 विकेटले पराजित भए पनि नेपालले उत्कृष्ट प्रदर्शन गर्दै उपविजेता बनेको थियो। यही प्रदर्शनका कारण नेपालले एसिया कपका ठूला टोलीहरूसँग खेल्ने बाटो समेत खोल्यो। व्यक्तिगत रूपमा पनि राजु निकै आक्रामक ब्याटिङ थिए। सन् 2003मा भुटान विरुद्ध केवल 50 बलमा अवजित 105 रन बनाएर उनी नेपालको पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने खेलाडी समेत बनेका थिए। नम्बर 7, परेश लोहिनी। नेपाली क्रिकेटको प्रारम्भिक अन्तर्राष्ट्रिय पुस्ताका भरपर्दा ओपनिङ ब्याट्सम्यान तथा छोटो समयका कप्तान थिए परेश लोहनी। उनले सन् 2000 को एसिसी ट्रफीबाट नेपालको सिनियर टोलीमा अन्तर्राष्ट्रिय यात्रा सुरु गरेका थिए। उनलाई कप्तानीको मुख्य अवसर सन् 2004मा मिल्यो। तत्कालीन कप्तान राजु खड्का टोलीबाट बाहिरिएपछि हङकङ विरुद्ध एसिसी फास्ट ट्र्याक कन्ट्रिज टुर्नामेन्टमा परेशलाई नेपालको कप्तान बनाइयो। उनी त्यस समय नेपाली सिनियर टिमको कप्तानी गर्ने पाँचौं खेलाडी बने। तर परेशको सबैभन्दा ठूलो पहिचान उनको ब्याटिङ थियो। सन् 2005मा सिङ्गापुर विरुद्ध 101 रन not out बनाएर उनी 3 दिने अन्तर्राष्ट्रिय खेलमा शतक बनाउने पहिलो नेपाली ब्याटर बने। त्यसको अर्को वर्ष 2006मा सिङ्गापुर विरुद्ध नै 103 रन बनाएर उनले फेरि शतक प्रहार गरे। यी दुई शतकसहित उनले नेपालका लागि दुई इनिङमा खेलमा 785 रन बनाएका थिए। नम्बर 6, विनोद दास। नेपाली क्रिकेटको इतिहासमा कप्तान, बलर र अलराउन्डरका रूपमा विशेष छाप छोडेको नाम हुन् विनोद कुमार दास। उनले सन् 2000मा युएई विरुद्ध नेपालको सिनियर टोलीबाट डेब्यू गरेका थिए। उनले पहिले अन्डर 17 र अन्डर 19 टोलीको कप्तानी गरे। सन् 2000को अन्डर 19 वर्ल्ड कपमा नेपाललाई सुपर लिगसम्म पुर्याए भने 2002को अन्डर 19 वर्ल्ड कपमा प्लेट फाइनलसम्म पुर्याए। त्यसपछि सन् 2005मा राष्ट्रिय टोलीको कप्तान बने र करिब 4 वर्ष अर्थात् 2009सम्म नेपाललाई नेतृत्व गरे। उनको कप्तानीको सबैभन्दा ठूलो उपलब्धि सन् 2006को एसिसी प्रिमियर लिग जित्नु नै थियो। यो नेपाली राष्ट्रिय टोलीले त्यस समयसम्म जितेको सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय उपाधि मध्येको एक थियो। Number 5, Paras Khadka. God of Nepali cricket भनेर चिनिने पारस खड्का नेपाली क्रिकेटको एउटा यस्तो नाम हो जसले खेलाडी मात्रै होइन पुरै पुस्ताको नेतृत्व गरे। सन् 2002मा अन्डर 15बाट अन्तर्राष्ट्रिय यात्रा सुरु गरेका पारसले 2004मा मलेसियामा भएको आइसिसी इन्टरनेसनल कप मार्फत नेपालको सिनियर टोलीमा डेब्यू गरेका थिए। त्यसपछि उनले नेपालका लागि 3वटा अन्डर 19 वर्ल्ड कप खेले, 2004, 2006 र 2008। सन् 2009 नोभेम्बर 11मा क्रिकेट एसोसिएसन अफ नेपालले पारस खड्कालाई राष्ट्रिय टोलीको कप्तान नियुक्त गर्यो। उनको कप्तानीमा पहिलो खेल 22 नोभेम्बर 2009मा मलेसिया विरुद्ध शारजाहमा भएको थियो। त्यसपछि सुरु भयो नेपाली क्रिकेटको एउटा सुनौलो अध्याय। पारसको नेतृत्वमा नेपालले 2010 ICC world cricket league division 5, 2012मा division 4 र 2013मा डिभिजन 2 जित्दै 2014 वर्ल्ड कप क्वालिफायरसम्मको यात्रा तय गर्यो। अझ ठुलो उपलब्धि आयो 2014मा जब पारसकै कप्तानीमा नेपाल पहिलो पटक आइसिसी T20 world कपमा पुग्यो। पहिलो T20मै नेपालले हङकङलाई हरायो र पारसले पहिलो बलमै विकेट लिए। सन् 2018मा नेपालले पहिलो ओडिआई स्ट्याटस पायो र नेदरल्यान्ड्स विरुद्ध नेपालको पहिलो ओडिआई खेलमा पारस कप्तान थिए। त्यसै वर्ष नेदरल्यान्ड विरुद्ध नेपालले पहिलो ओडिआई जित निकाल्दा पारसले महत्त्वपूर्ण योगदान दिए। कप्तानका रूपमा उनको अवधि 2009देखि 2019सम्म रह्यो। उनको अन्तर्राष्ट्रिय करियर 10 ओडिआई र 33 T20 खेल्दै कुल 1114 रन र 17 विकेट लिए। अन्ततः 3 अगस्त 2021मा पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरे, तर विरासत आज पनि जीवित नै छ। नम्बर 4, ज्ञानेन्द्र मल्ल। नेपाली क्रिकेटको गोल्डन जनरेसनका महत्त्वपूर्ण खेलाडी तथा एउटा उत्कृष्ट ब्याटर ज्ञानेन्द्र मल्लले सन् 2006मा नामिबिया विरुद्ध सिनियर टिमबाट डेब्यू गरेका थिए। त्योभन्दा पहिला 2006को अन्डर 19 वर्ल्ड कपको पनि हिस्सा थिए। ज्ञानेन्द्रले 2014मा बङ्गलादेशमा भएको T20 world कपमा हङकङ विरुद्ध खेल्दै उनले T20 debut गरेका थिए भने 2018 अगस्त 1मा नेदरल्यान्ड विरुद्ध खेल्दै उनले ओडिआई डेब्यू गरेका हुन्, जुन नेपालको पनि पहिलो ओडिआई थियो। ज्ञानेन्द्रको कप्तानीको कुरा गर्नुपर्दा 24 जुलाई 2019मा पारस खड्का चोटका कारण खेल्न नसक्ने भएपछि मलेसिया विरुद्ध ज्ञानेन्द्रले पहिलो पटक स्ट्यान्ड इन क्याप्टेनका रूपमा नेपाललाई नेतृत्व गरे। उक्त खेलमा उनले अर्धशतक बनाएर नेपाललाई 7 विकेटले जित दिलाउँदै म्यान अफ the match समेत बने। त्यसपछि 30 अक्टोबर 2019मा पारस खड्काले कप्तानीबाट राजीनामा दिएपछि क्यानले ज्ञानेन्द्रलाई राष्ट्रिय टोलीको पूर्णकालीन कप्तान नियुक्त गर्यो। उनको कप्तानी अवधि 2019देखि 2021सम्म रह्यो। कप्तानका रूपमा उनले नेपाललाई 22 अन्तर्राष्ट्रिय खेलमा 15 खेलमा जित दिलाए। अन्ततः 5 अगस्त 2023मा उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। करिब 17 वर्षको यात्रामा ज्ञानेन्द्रले T20 world cup, ODI status र नेपाली क्रिकेटको गोल्डन जनरेसनको ऐतिहासिक क्षणहरू देखे। नम्बर 3, रोहित कुमार पौडेल। नेपाली क्रिकेटको नयाँ पुस्ताका सबैभन्दा महत्त्वपूर्ण कप्तान मध्येका एक रोहित केवल 15 वर्षको उमेरमा सन् 2018 अगस्त 3मा नेदरल्यान्ड विरुद्ध ओडिआई डेब्यू गरेका थिए। अझै रोचक कुरा के छ भने 2019 जनवरी 26मा युएई विरुद्ध 55 रन बनाएर रोहित अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने सबैभन्दा कान्छा पुरुष खेलाडी बनेका थिए। पछि यो रेकर्ड कुशल मल्लले तोडे। रोहितको कप्तानी यात्रा भने सन् 2022मा सुरु भयो। सुरुमा उनी सन्दीपको उपकप्तान बनेका थिए। त्यसपछि नोभेम्बर 2022मा रोहितलाई राष्ट्रिय टोलीको कप्तान नियुक्त गरियो।
केवल 20 वर्षको उमेरमै राष्ट्रिय टोलीको नेतृत्व पाउनु आफैमा ठूलो उपलब्धि थियो। कप्तान बनेपछि उनको सबैभन्दा ठूलो उपलब्धि आयो क्रिकेट वर्ल्ड कप लिग 2मा। नेपालले अन्तिम 12 मध्ये 11 खेल जित्दै 2023 वर्ल्ड कप क्वालिफायरमा स्थान बनायो। त्यसपछि रोहितकै कप्तानीमा नेपालले 2023 एसिसी प्रिमियर कप जित्दै पहिलो पटक एसिया कपमा स्थान बनायो, जहाँ नेपालले भारत र पाकिस्तान जस्ता ठूला टोलीसँग खेल्ने अवसर पायो। उनको नेतृत्वमा नेपालले 2024 र 2026 का लगातार दुई टी20 वर्ल्ड कप खेल्यो। यसरी 2022देखि 2026 सम्मको कप्तानी यात्रा हेर्दा रोहितले नेपाललाई लगातार ठूलो अन्तर्राष्ट्रिय मञ्चमा पुर्याए। नम्बर 2, दिपेन्द्र सिंह ऐरी। नेपालको सबैभन्दा उत्कृष्ट अलराउन्डर दिपेन्द्र सिंह ऐरीले सन् 2018मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। त्यसयता उनी नेपालको महत्त्वपूर्ण खेलाडी बन्दै आएका छन्। दिपेन्द्रका टी20 क्रिकेटमा थुप्रै यादगार क्षणहरू आए, जसमा 9 बलमा अर्धशतक, 6 बलमा 6 छक्का, त्यो पनि दुई पटक लगायत थुप्रै छन्। नेपालका प्रमुख म्याच विनर मध्येका एक दिपेन्द्र सिंह ऐरीले 2026 टी20 वर्ल्ड कपमा पनि महत्त्वपूर्ण भूमिका रह्यो। स्कटल्यान्ड विरुद्धको खेल जित निकाल्दा दिपेन्द्र नै म्यान अफ the match बनेका थिए। 2026को वर्ल्ड कप स्क्वाडमा उनी रोहित कुमार पौडेलको भाइस क्याप्टेन थिए। तर दिपेन्द्रको कप्तानीको अध्याय सुरु भयो 17 अप्रेल 2026मा, जब क्यानले रोहित पौडेललाई ओडिआई कप्तानमा कायम राख्दै दिपेन्द्रलाई नेपालको टी20 कप्तान नियुक्त गर्यो। यो नेपाली क्रिकेटमा पहिलो पटक स्प्लिट क्याप्टेन्सी लागू भएको महत्त्वपूर्ण निर्णय थियो। नम्बर 1, सन्दीप लामिछाने। नेपाली क्रिकेटमा एउटा यस्तो नाम जसले आफ्नो लेग स्पिनले विश्व क्रिकेटको ध्यान नेपालतर्फ खिच्यो, त्यो नाम हो सन्दीप लामिछाने। उनले सन् 2016मा नामिबिया विरुद्ध खेल्दै नेपालको सिनियर टोलीबाट टी20 डेब्यू गरेका थिए। सन्दीपको कप्तानी यात्रा भने दुई चरणमा देखिन्छ। पहिलो पटक 2022मा उनले नेपाली राष्ट्रिय टोलीको कप्तानी सम्हाले र पछि क्यानबाट निलम्बित भएपछि रोहितले कप्तानी सम्हाले। तर करिब 4 वर्षपछि नेपाली क्रिकेटमा फेरि ठूलो परिवर्तन आयो। 10 अगस्त 2026मा क्यानले सन्दीपलाई पुनः नेपालको ओडिआई कप्तानमा नियुक्त गर्यो। यससँगै उनी दोस्रो पटक नेपालको ओडिआई टोलीको नेतृत्वमा फर्किएका छन्। उनको दोस्रो कप्तानी मलेसियामा हुने एसिसी मेन्स प्रिमियर कपबाट सुरु हुँदैछ। अब उनको अगाडि सबैभन्दा ठूलो चुनौती छ नेपालको ओडिआई स्ट्याटस जोगाउनु र एसिया कपको बाटो खोल्नु। त्यसैले दोस्रो पटक कप्तान बनेका सन्दीपको यो यात्रा केवल कमब्याक मात्रै होइन, नेपाली क्रिकेटको नयाँ अध्याय सुरु गर्ने मौका पनि हो। 12 कप्तान, हजारौँ सङ्घर्ष अनि एउटा सपना, नेपाललाई विश्व क्रिकेटको शिखरमा पुर्याउने। कप्तानहरू बदलिँदै गए, तर नेपालको जर्सी र जित्ने भोक कहिले बदलिएन। अब तपाईँको पालो, यी 12 मध्ये सबैभन्दा महान कप्तान को हुन्? कमेन्ट्समा लेख्नुहोस् र भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोस्। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।